श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
अब उपसभामुख रास्वपाले श्रम संस्कृतिलाई दियो, रुबी कुमारी ठाकुर उपसभामुख बन्नुभयो। हर्क साम्पाङको पार्टीलाई एक हिसाबले भने लटरी नै लाग्यो जस्तो लाग्छ होइन? कसरी हेर्नु भएको छ सर यो विषय? बालेनले जसरी राप्रपालाई नदिकन श्रम संस्कृतिलाई विश्वास गरे नि, यो ठिक हो कि बेठिक?
मेरो विचारमा ठिक हो।
किन?
किन ठिक हो भनेदेखि उसको शर्त थियो राप्रपाको, होइन, राष्ट्र संस्था ल्याइदिने, हिन्दू राष्ट्र उ गरिदिने, संविधान संशोधनको कुरा थियो। उसको 5वटा सिटले त्यो शर्त पुरा हुने थिएन। किन भनिन्छ भने दुइटै संयुक्त इजलास, संयुक्त दुइटै माथिल्लो सदन र तल्लो सदन गर्दाखेरि 40वटा सिट अरू जरुरत पर्थ्यो, होइन। यता तल्लोमा दुईवटा, माथिमा 20वटा, है, त 22वटा सिट जरुरत पर्थ्यो। यिनीहरूसँग 7वटा मात्रै थियो, 40वटा पर्थ्यो, किनभने माथि त 59वटा छ नि त, है। त्यो चाहिँ एउटा कङ्ग्रेस पार्टी बाहेक अरूसँग थिएन। अब तपाईँले यता राप्रपालाई पनि लिनुपर्ने, हर्कलाई पनि लिनुपर्ने, फेरि प्रचण्डलाई पनि लिनुपर्ने हुँदाखेरि पनि पुग्न गाह्रो पर्थ्यो। यी सबै चिज भएको हुनाले त्यो टाउको दुखाउनुभन्दा चाहिँ अब नयाँ पार्टीलाई दिँदाखेरि कुनै शर्त पनि थिएन र एउटा अभियस चोइस हो क्या त्यो, एउटा तपाईँको त्यो चाहिँ एउटा
पुरानालाई दिनुभन्दा नयाँलाई दिउँ भन्ने एउटा चोइस पनि भयो होइन?
त्यो मात्रै होइन, ऊ एउटा अहिलेको चेन्ज परिप्रेक्ष्यमा आएको हो नि त त्यो। यी पुराना त पुरानै सिस्टमबाट आएका हुन्, यिनीहरूलाई पुरानो धङधङती हुन्थ्यो, पुरानै किसिमले राजनीति गर्थे। यो फेरि हर्कको पार्टी र बालेनसँग मेल किन खान्छ भने दुईटैजना पोलिटिकल ब्याकग्राउन्डबाट आएका होइनन्, पार्टी ब्याकग्राउन्डबाट आएका होइन, पोलिटिकल त नभनौँ, पार्टी ब्याकग्राउन्डबाट नआएको हुनाले यिनीहरूसँग अन्डरस्ट्यान्डिङमा सजिलो पर्थ्यो, होइन। त्यो भएको हुनाले मेरो विचारमा ठिक छ। तपाईँले जुन लट्री पऱ्यो भन्नुभयो नि युवराज भाइ, मैले बम्पर पऱ्यो देख्छु क्या म।
बम्पर।
उनले त्यो मौकाको त्यो लट्रीलाई फेरि अर्को ठाउँमा रुलेट खेलेको जस्तो क्या, एउटामा 35 टाइम पायो अघि, अर्कोमा राख्यो त्यो 35 फेरि 35 भयो क्या। कुरा बुझ्नु भएन। उनले यो चान्सलाई कसरी युज गर्यो भने उनले आफ्नो ऊ चाहिँ के अरे उसलाई के अरे तपाईँको मधेस प्रदेशमा चाहिँ हर्कले आफ्नो जग गाडे क्या।
ए, मधेस प्रदेशमा। मधेस प्रदेशमा मात्रै हो, सुदूरपश्चिममा नै जग गाड्दैछन् नि अहिले हेर्न, तुइन विस्थापित गरेर
होइन होइन, तपाईँले यो कुरा गरेको हुनाले पर्टिकुलरली यसले र जुन सेड्युल कास्ट हुन्छ नि तराईतिर, त्यो तिनीहरूसँग पनि तराईभरि जहाँ जहाँ सेड्युल कास्ट छ तिनीहरूको मन चाहिँ जितेको छ।
सभामुखको हिसाबले।
अब भोलि यो पार्टी एक्सप्यान्ड हुँदाखेरि त्यो गुट चाहिँ, त्यो क्लस्टर चाहिँ यो पार्टीमा चाहिँ एट्र्याक्टेड हुन्छ।
कतिपयले के भन्यो भने रविले चाहिँ रासोपालाई वचनै दिएका थिए, अझ ज्ञानबहादुर शाहीले त होइन रोस्टमबाटै भने बोलीको भर हुँदो रहेछ भनेर पनि भने उनले होइन।
त्यो त रोस्टमबाटै भनेको छ। अब अनि
तर बालेन शाहले चाहिँ यता श्रम संस्कृतिलाई मन गरेको भनेर सुरुदेखि नै आइरहेको थियो होइन। तर जस इनसाइडर इन्फर्मेसन अनुसार पछि रवि पनि अलिकति चाहिँ होइन रासोपाको कर्तुतहरूबाट अवेर भएको होइन, उनी जेल पर्दाखेरि रमाएको भन्ने यस्ता कुराहरूले गर्दाखेरि अलिक यतातिर श्रम संस्कृतितिर ढल्के भन्ने छ। तर बालेनले चाहिँ हर्कलाई किन यस्तो एकहोरो प्रेम गरेको सर?
होइन, यो नेचुरल चोइस हो क्या।
त्यत्रो सङ्घीय संसदको बैठक पछाडि पनि पछाडिबाट गएर कोट्याएर बोलाउने होइन, अब उपसभामुख पनि उपहार दिने होइन, यो कस्तो किसिमको प्रेम हो? यता फेरि हर्क पनि अहिले चाहिँ बालेनलाई अब चाहिँ साथ दिनको लागि तयार छन् कि जस्तो पो देखियो। हिजो चाहिँ उनले स्ट्याटस पनि लेखे, बालेन र म मिलेको हेर्न को को आतुर हुनुहुन्छ, लाइक गर्नुहोस् भन्दै उहाँले स्ट्याटस लेख्नु भएको थियो।
म दुईवटा कुराबाट भन्न चाहन्छु। अघि रविलाई तपाईँले क्लिन चिट दिन खोज्नुभयो कि पछि उनी पनि माने, उनीलाई प्रेसर पर्यो क्या मेरो देख्दा। किन भन्नुहुन्छ भने सदनबाट बाहिर निक्लिँदाखेरि तपाईँहरू जस्तै मिडिया पर्सनहरूले चाहिँ सोधेको थियो, तपाईँले वचन दिइसकेपछि किन सहकार्य गर्नु भएन राष्ट्रिय प्रजातन्त्र पार्टीसँग भनेपछि उनले के भन्यो भने सहकार्य गर्ने अरू धेरै मौका आउँछ भनेर उसले त्यो छले।
ठाउँ
भनेपछि त उनले राजी खुसीसँग होइन कि पोलिटिकल मुभ ठिक भयो क्या उसको बालेनको।
भनेपछि रविले वचन दिएको चाहिँ होइन भन्न सकेनन् नि, डिनाइ त गरेनन्।
कसरी सक्यो त? डिनाइ गरेन, हो कि होइन? फेरि यस्तो चिज हो कि अर्को ठाउँबाट उसले ज्ञानेन्द्र शाहीले भनेको भए हामी त्यसलाई हल्का रूपमा लिन सक्थ्यौँ, तर हाउसको रोस्टममा उभिएर बोल्दाखेरि त्यो 3 करोड नेपालीले पत्याउनु पर्ने स्थिति ठाउँबाट बोलेको छ नि त, होइन? त त्यसको लागि त काट्न त सकेन नि रविले त। अघि उसले एक प्रकारको त्यसलाई एक्सेप्ट गर्यो अघि। र यतापट्टि चाहिँ के भयो भन्नुहुन्छ भने बालेनले जुन पोलिटिकल मुभ गर्यो नि, चोइस भन्दा पनि के अरे तपाईँले जुन लभ पर्यो भनेर भन्नुभयो नि, यो पोलिटिकल मुभ हो। यो लभ भने
यो वान साइडेड लभ होइन,
होइन, यो पोलिटिकल मुभ हो अघि।
किनभने लामो
दुइटैलाई यसमा पोलिटिकल गेन छ, दुइटैलाई छ। अघि मैले भनिहालेँ नि, उसले रोलेमा चाहिँ एकपल्ट नम्बर पर्यो, त्यही नम्बरको पैसा 35 पल्ट थपेर अर्को ठाउँमा राख्दाखेरि पनि फेरि पर्यो। भनेको मतलब उसले एउटा क्लस्टरप्रति ठ्याक्कै आफ्नो पार्टी चाहिँ कमिटेड छ भन्ने कुरा चाहिँ प्रमाणित गर्यो
हर्कले कि बालेनले
हर्कले।
होइन, कतै
बालेनको चाहिँ पोलिटिकल गेन
जस्तो हर्कले पनि 26 वर्ष हुनुहुँदो रहेछ, भर्खर 26 लाग्नु भएको रहेछ अहिले रुबी कुमारी ठाकुरज्यू होइन, उहाँलाई क्यान्डिडेटको रूपमा नउठाइकन अन्य माननीयहरू पनि हुनुहुन्थ्यो होइन, जस्तो के सङ्ग्रौला हुनुहुन्छ, अर्को सुर्खेतको के माननीय पनि हुनुहुन्छ होइन, एकजना दलितबाट, एकजना तपाईँको खस आर्यबाट होइन। ल खस आर्यबाट नदिए पनि दलितबाट अर्को अलिक परिपक्व माननीयलाई दिएको भए हुन्थ्यो। तर 26 वर्षकोलाई रोज्नु चाहिँ कतै बालेनसँगको सहकार्य अगाडि नै फिक्स त थिएन।
होइन, दुईवटा चिजहरू दुइटैले पोलिटिकल मुभ गरेको छ। यतिको पोलिटिकल मुभ चाहिँ हत्तपत्त अरू सिनियर पोलिटिसियनले पनि गरेको मैले देखेको छु। म त 80, अब त 81 लाग्दैछु हेर्नुहोस् अर्को महिनादेखि, हो कि। त्यसकारण यो होइन 50 80बाट 81 फेरि होइन 82 सालको कुरा गर्दा तपाईँ मलाई यो 82 साल होइन, 82 सालको चुनावको
82बाट 81 लाग्नुभयो, भने 82 82 भन्नुहुन्थ्यो, अहिले 81 लाग्यो भन्नुहुन्थ्यो होइन। लास्ट इयरै म 82 लागेँ बाबु भन्नुभएको थियो
कहाँ 82 लाग्यो भने त 82 सालको कुरा गर्दाखेरि तपाईँ 82
ए होइन 82बाट चाहिँ 81 लाग्नुभयो कि भन्ने लाग्यो।
ल भएको त जतिसुकै भए पनि मेरो
ह्युमर मात्रै हो फेरि, जोक मात्रै।
होइन। अब तपाईँ यो सिरियसनेसलाई म जाउँ अघि। हर्कले के गर्यो भन्नुहुन्छ भने मधेसी समुदायलाई लिए र मधेसी समुदायबाट क्यान्डिडेट दिँदाखेरि बालेनलाई पनि विरोध गर्न गाह्रो पर्यो
ए भनेपछि हर्कको ट्याक्टिकल मुभ भयो त्यो, एक त जेनजी, त्यसमाथि फेरि मधेसी समुदायबाटै, फेरि
एकदम। अघि यो त मास्टर मुभ हो नि त, हो।
सीमान्तकृत समुदाय
हेर्नुहोस् कतिवटा एङ्गलबाट उसलाई फाइदा छ। एउटा त्यो, यतापट्टि चाहिँ बालेनलाई चाहिँ के फाइदा भयो भन्नुहुन्छ भनेदेखि उसले जुन इन्टरफियरेन्स गर्न थालेको थियो रविले पार्टीको तर्फबाट सरकारमाथि, त्यसलाई चाहिँ काउन्टर गर्न पाए
इन्टरफेरेन्स भएको थियो र रविबाट
छ त नि। अहिले म तपाईँलाई बताइदिन्छु।
कसरी?
एउटा यो उपसभामुखकै कुरामा दुईटासँग डिफरेन्स भयो। दोस्रो, एउटा स्वास्थ्य मन्त्रीसँग लाई चाहिँ सचेत मात्रै गराएको छ। श्रम मन्त्रीलाई बिना स्पष्टीकरणको टाइम नदिकन खोसेको छ। हेर्नुहोस्, यो डाइरेक्ट इन्टरफेरेन्स हो नि। किन डाइरेक्ट इन्टरफेरेन्स हो भन्नुहुन्छ भने त्यति भएपछि अब मन्त्रीहरू जोसुकै आओस्, बालेनको ग्रुपबाट जुनसुकै मन्त्री आए पनि उसलाई जहिले पनि खोसिने डर हुने भयो।
ए, पार्टीले चाह्यो भने खोज्न सक्ने।
अघि भनेपछि त बालेनभन्दा
जस्तो एकैछिन, क्याबिनेटको मान्छेहरूलाई बोलाउने अधिकार पार्टीले राख्छ कि त्यो प्रधानमन्त्रीले राख्छ सर यसमा?
अहिले त पार्टीले नै देखियो नि, अघि मन्त्रीलाई खोज्ने काम चाहिँ प्राइम मिनिस्टरको
अहिले त पार्टीले देख्यो होइन? ए, मन्त्रीलाई खोज्ने काम।
अघि उसको सिफारिसलाई मानेन बालेनले भने चाहिँ उसले खोज्न सक्दैन, राष्ट्रपतिलाई लेख्न पाउँदैन उसले,
ए, प्रधानमन्त्रीले चाहिँ त्यो नमानेको भए त्यो भ्यालिड हुने थिएन, पार्टीले गरेको कारबाही भ्यालिड हुने थिएन।
थिएन अघि। तर दुईटा मुभ गर्यो क्या, मैले एउटा यतिको म्याच्योर्ड अगर यो हो मैले सोचेको अनुसार, किनभने म त त्यस लाइनमा हेर्छु नि यसले के के बेनिफिट भयो भने, एउटा के भयो भने उसले यताबाट चाहिँ उपसभामुख आफ्नो पाइहाल्यो अघि, दोस्रो यतापट्टि चाहिँ उसले भने अनुसारको त्यसलाई कार्यान्वयन गरिदियो, इम्प्लिमेन्ट गरिदियो उसलाई खोज्नेमा।
यता पार्टीको प्रेसर पनि पुरा भयो होइन
होइन, पार्टीको हेर्दाखेरि पार्टीको मन राखिदिएको भयो, सभापतिको इज्जत राखिदिएको भयो। अब कसैले दोष देखाउन सक्छ भने बालेनलाई देखाउन त मिलेन, उसले त पार्टीको कुरा त मानिदियो। अब यसले चाहिँ के गर्यो रविले चाहिँ भनेदेखि एउटा स्पष्टीकरण पनि नलिकन चाहिँ उसले गरिदियो, खोसिदियो। त्यो त बाहिर आइसक्यो कुरा। त्यो विषयमा पनि हिजोको हाउसबाट निक्लिँदाखेरि यो कुरा पनि आएको छ, हेर्नुहोस् है। यो कुरा आउँदाखेरि रविले के भन्यो भनेदेखि त्यस्तो होइन, यो हाम्रो पार्टीको इन्टरनल म्याटर हो, हामीले आफ्नो विधानअनुसार मिलाएर गरेका छौँ, तपाईँलाई के को टाउको दुखाइ भनिदियो।
रविले।
भनेपछि यो त एउटा पोलिटिकल पार्टीले गर्ने कुरा त होइन, यो त बहुदलीय व्यवस्था हो नि त, हो कि होइन? डेमोक्रेटिक व्यवस्था हो नि त। यो बहुदलीय व्यवस्थामा पनि पार्टीभित्र पनि बहुदलीय व्यवस्थाको चाहिँ डेमोक्रेटिक पद्धति त हुनुपर्छ नि त, हो कि होइन?
भनेपछि आफ्नो आफ्नो स्पेस खोजिरहेछन् रवि पनि, पार्टीभित्र होस् अथवा जस
आफ्नो स्पेस होइन, तपाईँलाई म अझ क्लियर भन्नु, पावर होइन।
आफ्नो पावर खोजिरहेछन् भने
अहिले रवि अत्तालिएको छ।
अत्तालिएका छन्। किन?
किन भन्नुहुन्छ भने अस्ति ओलीजी र रमेश लेखक छुटे हो कि। अब यो त पोलिटिकल केस थियो, यो जुन अहिले आयोगको आधारले, रिपोर्टको आधारले छुनेको हो नि, कब्जामा लिएको हो नि त, हो कि होइन?
समात्यो
यो त प्योरली पोलिटिकल केस हो। अब यिनीहरूलाई चाहिँ 24 गतेको जुन आन्दोलन थियो या 23 गतेको आन्दोलन जुन सुरु भयो, त्यो भ्रष्टाचार विरोधी, अपराध विरोधी र जुन अधिकार खोसेको थियो, जुन 26वटा एप्सहरूको चाहिँ सोसल मिडिया खोसेको थियो, त्यो त सोसल लिबर्टीको कुरा आयो नि त। त्यसको विरुद्धमा के अरे उ भएको हो नि त, होइन?
जेनजी आन्दोलन भयो।
जेनजी आन्दोलन भएको हो नि त। त्यसको चाहिँ यिनीहरूले दण्ड पाउन बाँकी छ। त्यो दण्ड पाउनको लागि त यिनीहरूमाथि के अरे यो सम्पत्ति शुद्धिकरण र अर्गनाइज सङ्गठित अपराध त्यो यिनीहरूलाई लाग्दैछ। शेरबहादुर र शेरबहादुरको दुलैलाई त लागिसक्यो, उनीहरूलाई त पक्राउ पुर्जी पनि सुरु भइसक्यो, भयो कि भएन?
म सघाउँछु भनेर भनेका छन् देउवाले।
Let me finish. उसको कुरा छोड्नुहोस् न, हामी पहिले बालेनलाई के असर परेको छ। अब के हुने भयो भन्नुहुन्छ भने बालेनको पनि सिमिलर केस छ अदालतमा, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध।
कसको?
बालेन भन्ना रविको, अघि सरी, अघि त्यो छ।
रविको।
त्यही दुईटा चिज चाहिँ हटाउने गरिकन एटर्नी जेनरलले सिफारिस पठाएको हो।
हो त,
त्यो हटिदिएको भए अहिले रवि नै मन्त्रीमण्डलमा चाहिँ केही दिनको लागि डिप्टी प्राइम मिनिस्टर र गृहमन्त्री हुन्थ्यो कि है।
त्यो त लाज हुन्छ नि सभापति भएर।
Just a minute, let me finish. अघि अब अहिले के भयो भनेदेखि अब त वापस लिन मिलेन, किनभने त्यही केस लगाएको छ शेरबहादुरलाई। अब शेरबहादुरको यो चाहिँ डाइल्युट गरिदियो, वापस लियो भने शेरबहादुरलाई त्यही नजिरले चाहिँ डाइल्युट भइदियो भनेदेखि त यी पुराना के अरे भ्रष्टाचारीहरूलाई त तपाईँ जेल त हाल्न नपाउने हुनुभयो नि त। 24 गतेको आन्दोलनको स्पिरिटै सिद्धियो नि त। यो 6 महिना सिद्धियो, यो 76 जनाको चाहिँ जुन सेक्रिफाइस थियो त्यो खेर गयो। अनि यो जुन घर जल्यो, बिल्डिङहरू जल्यो, सार्वजनिक जल्यो, त्यो पनि खेर गयो। यहाँ च्वाके परेको छ हेर्नुहोस्। अब वापस लिउँ, शेरबहादुर र ओलीको केस डाइल्युट हुन्छ। वापस नलिउँ, उसको पनि अब अदालतले जे निर्णय गर्छ, अब गभर्मेन्टको हातमा त भएन,
त्यही त घाँटीमा तरबार छ।
हो कि होइन? अब बालेनलाई कति कस्तो भएको, कुन स्थितिमा बालेन छन् भनेदेखि उनले अब त्यो वापस लिने चाहिँ जुन एक्सन लिएको छ लास्ट गभर्मेन्टलाई, त्यसलाई उसले साथ दिन मिल्दैन नैतिकताले, हो कि होइन? किनभने नैतिकताको प्रश्न यिनीहरूले कहाँ कहाँ देखायो भने मन्त्रीको श्रीमती जुन ठाउँमा पहिले थियो त्यहाँबाट सस्पेन्ड गरेको या हटाएको ठाउँमा आफै गएकी हो नि त। मन्त्रीले त लिखित नियुक्ति त दिएको त छैन।
होइन, यता स्वास्थ्य मन्त्रीलाई भनेर नियुक्ति दिलाउन लागेको भन्छ नि त।
ए बाबा, उसको त छैन नि, हो कि? त कारवाही
तर फेरि तर जो यो नयाँ पुरानो जो भए पनि आफू मात्रै खाएर नहुने क्या, श्रीमतीलाई पनि खुवाउनु पर्ने, गर्लफ्रेन्डलाई पनि खुवाउनु पर्ने, छोराछोरीलाई पनि खुवाउनु पर्ने।
होइन होइन, त्यो त्यता पहिले बालेन र रविको चाहिँ सिद्ध्याउनुहोस् अघि, अनि त्यसपछि शेरबहादुर आउला, यिनीहरूको कुरा छोड्नु। अब त्यो भएको हुनाले के छ भनेदेखि अब अलिकता पनि शङ्का हुन्जेलसम्म शङ्का हुने चिज त कारवाही त गर्नु पर्यो यो प्राइम मिनिस्टरले, अघि। यो त अलरेडी 90 दिन जेलमा बसेर आएको हो, के अरे धरोटीमा छुटेको हो रवि।
को कहाँ 90 दिन मात्रै, 8 कि 9 महिना हो नि।
कति दिन हो जतिसुकै, ओके सरी, ल 9 महिना जेल बसेर धरोटी, करोडौँ धरोटी छुटेको हो अघि।
कहाँ त्यत्रो 9 महिना जेल बसेको नि।
त उसको केस त तपाईँ वापस लिनै सक्नुहुन्न, ऊ त जे दिनुपर्ने हो अदालत बाहेक अर्कोले उसलाई छुटकारा दिन सक्दैन अघि। त्यसकारण अहिले रवि किन अत्तालिएको छ भने रविले चाहेको थियो आफू क्लिन चिट लिएर अरूलाई फसाउन खोजेको थियो, अनि अरूमाथि मुद्दा, त्यो त फेल खायो नि त। अब
त्यही त होइन, रविले त्यो गर्न खोज्दा पनि हम तो डुबेंगे सनम तुमको भी ले डुबेंगे भने जसरी म डुब्छु भने तिमीहरू पनि डुब भनेर खेलेको गेम भन्छन्। अब
होइन, अब त्यो के भने अब त के भयो भन्नुहुन्छ भने सबै चिजबाट पार भयो। अब जे अब अप्पर ह्यान्ड बालेनको भयो।
भनेपछि यिनीहरू दुईजना बिच पावर क्लास सुरु भयो।
मैले त सुरुमै भनेको थियो कि एउटा इस्ट्याब्लिस पार्टी हो, 4 वर्ष पुरानो पार्टी हो, उसको नियम छ, सब चिज छ। एउटा गुट आएको छ जो आफू इन्डिपेन्डेन्ट प्रोफेसनल्सहरूको गुट आएको छ, जो चाहिँ एउटा एडभेन्चरस गेम खेल्दैछ पोलिटिक्समा।
साँच्चै एउटा कम्प्लेन आइरहेको छ कि बालेन शाहको त्यो अघिको कुरामा, जस्तो रुबी कुमारी ठाकुरलाई चाहिँ उपसभामुखको नियुक्तिमा श्रम संस्कृतिलाई जुन सपोर्ट होइन यता रासोपाले गर्यो नि, त्यसमा बालेन शाहलाई अर्को त्यो के अरे फाइदा चाहिँ कहाँ भयो भने यता मधेसका सीमान्तकृत र दलितहरूलाई चाहिँ स्पेस पाइएन होइन, सङ्घीय संसदमा पनि स्पेस पाएनन्, यता अब क्याबिनेटमा पाउने त कुरै भएन, सङ्घीय संसदमा नभए पछाडि उनीहरूलाई चाहिँ अवहेलना गरेको जस्तो भयो भन्ने आरोप लागेको थियो। यसबाट केही राहत त बालेनलाई पनि भयो नि फेरि,
होइन,
किनभने त्यो सपोर्ट त यता गरे, फेरि सीमान्तकृतलाई पनि सपोर्ट गरिसके पछाडि म तपाईँहरूकै साथमा छु भन्ने मेसेज त बालेनले दिए नि।
त्यो पायो होला, त्योभन्दा पनि उसलाई कम्पल्सन के भयो भन्नुहुन्छ भने त्यो क्लस्टर, त्यो ग्रुप होइन, त्यो ग्रुप र मधेसीकोलाई चाहिँ नदिएको भए चाहिँ मधेसी बेसबाट आएको हो नि त, हो कि होइन? यसपालि सबैभन्दा बेसी सिट र सबैभन्दा बेसी भोट उसलाई आएको छ मध्य प्रदेशबाट, हो कि होइन? जम्मा 32 लाख त्यहाँ भोट छ क्यारे,
32 सिट छ, 32 सिटमा 30 सिट,
30 सिट त आयो, हो कि होइन? अब टेक्निकली भन्ने हो भने त 31 सिट आएको थियो अघि, अब 13 लाख भोट आएको रहेछ समानुपातिकमा, हो।
31 सिटै हो। कहाँ मधेसबाट जम्मा 13 लाख मात्रै?
ए बाबा, जम्मा खसेको 25 लाख 20 लाख होला, 13 लाख आयो भनेदेखि त त्यो त ठुलो आएको छ नि त, त्यति पनि आएको छैन होला। 58% भोट खसेको छ अघि। 32को 58 भन्नुभयो भनेदेखि त 18 लाख भयो। 18 लाखमा 13 लाख आयो भनेदेखि त तपाईँको करिब करिब 75% जति भोट आयो। त्यो त ठुलो एमाउन्ट हो नि त।
जे होस् त्यहाँ एउटा न्याय नै भयो होइन।
त्यो न्याय मात्रै भएन, he was compelled. यो चाहिँ मास्टर स्ट्रोक हो क्या। उसले आफ्नो जातिमा गएन र आफ्नो पार्टी एक्सप्यान्ड गर्नको लागि, हर्कको लागि चाहिँ यो डबल बोनस चिट्ठा हो क्या।
तर बिस्तारै जे होस् जनताले हर्कलाई चिन्दैछन् होइन। हर्कलाई मान्छेले एकदम लाइटली लिन्थे क्या, यसलाई पोलिटिक्स भनेको के पनि थाहा छैन, कसरी बोल्ने पनि थाहा छैन, रङ्ग नै छैन, ढङ्ग नै छैन, लवाइ नै छैन, खवाइ नै छैन भन्ने त्यो अलिकति आफूलाई उच्च वर्गको होइन, कथित उच्च वर्गको भन्नेहरूले त्यो किसिमको खिसीटुरी गरेको तपाईँ हामीले पटक पटक देख्यौँ। तर यता रुबी कुमारी ठाकुरलाई उपसभामुखको उम्मेदवार बनाइसके पछाडि जुन किसिमको तपाईँले भन्नु मास्टर स्ट्रोक उनले खेले होइन, यो चाहिँ राम्रो साबित भयो। अब यसले उनको पार्टीलाई राम्रो नै गर्छ, मधेसमा जरा गाड्नको लागि झन् ठुलो सहयोग गर्छ भन्नुभयो। अर्को चाहिँ पूर्वबाट जितेर आएका हर्कले पश्चिममा गएर अहिले कुनै पनि निर्वाचित सांसदहरू नपुगेको ठाउँमा गएर जुन पुल बनाउँदैछन्, यसको पनि धेरैले विरोध गरिरहेछन् क्या। तर त्यहाँका स्थानीयहरू त खुसी भएको देखाएको छु, म त रोएको देखाएको छु।
यसरी नै हो पोलिटिक्स अगाडि बढ्ने। हेर्नुहोस् अघि आफ्नो
एउटा पुल बनाएर के, एउटा पुल त्यो राज्यले बनाउनु पर्ने हो भन्छ नि, तर राजनीतिमा त्यसले अर्थ त राख्छ नि। फेरि त्यो पुल राज्यले बनाउनु पर्ने होला, तर हर्कको लागि त्यो ठुलो राजनीतिक अर्थ त राख्छ नि त्यसमा।
होइन, जसले जसले भन्छ यो राज्यले बनाउने हो भनेर भन्छ भनेदेखि त होइन, 32-35 वर्ष भइसक्यो राज्यले नबनाएको भन्नुहोस् त।
राज्यलाई घचघचाए भइहाल्यो नि त गएर।
र पञ्चायतले त बनाएन बनाएन, राजाले बनाएन भने बौद्ध आएकै 32-35 वर्ष त भयो नि त, भयो कि भएन?
भयो।
अहिले त 35 वर्षमा राज्यले बनाएन, तपाईँले चाहिँ एउटा स्वयंसेवकको रूपमा होइन डोनेसनको भरले कसैले बनाइदिन्छ भनेदेखि त यी बुद्धिजीवी भन्नेले त आफू पानीमा डुबेर मर्नुपर्ने हो नि।
दिन रात तपाईँको के भन्छ गाली गरेर गरेछन् हर्क साम्पाङलाई त्यो विषयमा। के यो हर्क साम्पाङको सुन्नु
होइन, कति धेरैको धेरैको दोकान बन्द भयो, सटर बन्द भयो भने क्या।
के हुन्छ भने नि, जब तपाईँका विरोधीहरू बढ्न थाल्छन् नि, तपाईँ सम्झिनुहोस् कि तपाईँ प्रगतिको मार्गमा अगाडि लम्कँदै हुनुहुन्छ होइन।
तपाईँ पपुलर हुनुभयो हो, राइट राइट,
यदि हर्कले प्रगतिको मार्गमा नलम्केको भए ती विरोधीहरू किन जन्मिनु पर्थ्यो होला, म त्यही सोचिरहेको छु कि।
हो त नि, हो त नि। यसले के देखाउँदैछ भने हर्क अहिले राइट ट्र्याकमा गएका छन्। उनको बोलीमा पनि अलिकता राम्रो आएको छ कुरा। अब भोलि त्यहाँ एउटा कार्यक्रम राखेका छन् अरे हर्कले, तपाईँलाई थाहा छ कि छैन?
कहाँ
यो उसमा के रत्नराजे कलेज छ नि त्यहाँ, अनि तपाईँलाई किन थाहा नहुने?
खोइ होला, मलाई थाहै हुँदैन सर। मलाई त कतिले के भन्छन् भने हर्कको निकट मान्छे हो होइन, मलाई भेटाइदिए भन्छ।
ल, बागबजारमा के एउटा रेस्टुरेन्ट छ, म पनि गएको, हार्दिक राइट है, त्यहाँ राखेको छ अरे।
हार्दिक होटेल होला।
अब कसले मलाई होइन, ए मलाई त बोल्न दिनुहोस् तपाईँ, यो कसले भनेको भन्नुहुन्छ भने तपाईँलाई थाहा हुनुपर्छ भनेर मैले किन भनेको भनेदेखि यो डाक्टर विजय मिश्राले मलाई हिजो राति फोन गरेको थियो र के भन्नुभयो उहाँले मलाई भनेदेखि, दाइ आइतबार चाहिँ यस्तो यस्तो कार्यक्रम राखेको छ, हर्कजीले चाहिँ अलिकता बुद्धिजीवीहरूसँग सल्लाह गरेर अलिकता सल्लाह लिन खोजेको छ, सल्लाह दिनको लागि त्यहाँ आइदिनु पर्यो भनेर मलाई भन्नुभयो।
मलाई थाहा, म त उनको छ नि यति यति परको कुरा पनि थाहा पाउँदिनँ है मलाई त। ए अँ
मैले भने म त बुद्धिजीवी होइन, है। फेरि म पनि डेट एक्सपायर भएको मान्छे, मलाई किन बोलाउनुहुन्छ भने मैले होइन, त्यहाँ डाक्टर सुरेन्द्र केसी आउँदै हुनुहुन्छ, अनि डाक्टर कोनी के एउटा प्रोफेसर अर्को आउँदै हुनुहुन्छ, अनि डाक्टर सुन्दरमणिजी आउँदै हुनुहुन्छ भनेर अब त्यत्र त्यत्र डक्टरको अगाडि मैले के भन्नु, अब मैले जे भन्नु छ म आफ्नै च्यानलबाट भन्ने गरेको छु, मिडियाबाट भन्ने गरेको छु, म पर्सनली जान्न हो, मैले भोट चाहिँ मागिदिएको हो है। र मलाई त्यहाँ कङ्ग्रेसहरूले चाहिँ त्यो क्षेत्रका, किनभने मेरा नाता गोता छन्, मलाई सबैले चिन्छन् पनि, मेरा फलोवरहरू पनि छन्, यो तपाईँहरूको कारणले गरिदिँदाखेरि उनीहरू मेरो सासूको यहाँ 13 दिनको काममा आउँदाखेरि, रिलेटिभहरू आउँदाखेरि हामी कङ्ग्रेसले चाहिँ यसपालि स्वतन्त्र पार्टीलाई दिने भनेको थियो, हजुरले भनेपछि हामी चाहिँ कङ्ग्रेसहरू सबै इन मास चाहिँ हामीले चाहिँ हर्कलाई दिएको छ, हामीलाई पनि हर्क मन परेको छ, तर उसको चाहिँ बिहेभियर र बोलीमा चाहिँ कन्ट्रोल गरिदिनु पर्यो।
तपाईँले एकचोटि गएर भेट्नु पऱ्यो क्या, तपाईँले यसो हात राखेर आशीर्वाद दिनु पऱ्यो क्या।
जस्तो मलाई त सिद्ध्याउन दिनुहोस् अनि भनिदिनु पर्यो र अलिकता ट्रेनिङ दिनु पर्यो भनेर भने मैले भने मभन्दा समय सबैभन्दा ठुलो गुरु हो, उनी अब जनताको बिचमा गएका छन्, उनीहरूले नै बुझ्छन् जनतालाई के मनपर्छ के मन पर्दैन। अब मैले भन्यो भने एउटा टिचरले भनेको जस्तो हुन्छ, उनी आफै सिक्छन्। पोलिटिक्स यस्तो चिज हो, यसमा ज्ञान चाहिँदैन, ज्ञान आफै आउने हो, आँखा कान र दिमाग खुला राख्नुपर्छ, आफै आइहाल्छ भनेर मैले त्यो भने। हेर्नुहोस्, र म जाने पक्षमा पनि छैन, किनभने म एक्टिभ पोलिटिक्समा छैन अघि।
होइन, पोलिटिक्समा नभए पनि एउटा केही उ त हुन्छ नि, उनलाई पनि रहेछन् मान्छे मेरो पक्षमा पनि भन्ने हुन्छ नि। मलाई निकै ठुलो गुनासो गर्थ्यो अस्तिको पालि, त्यो दोस्रोचोटि म धरान गएँ नि, अनि त्यति बेला जाँदाखेरि चाहिँ मलाई यति धेरै सबै यो बुद्धिजीवी मान्छेहरूले किन गाली गरे होला, मैले नराम्रो चाहिँ के गरेको थिएँ भनेर मेरो अगाडि गुनासो गर्दै हुनुहुन्थ्यो क्या उहाँले।
त भनेपछि उनलाई तारिफ गर्ने त बुद्धिजीवी रहन्छन् भनेपछि त उनीहरूको कुराले म त बुद्धिजीवीमा परिनँ, म त भोट माग्ने नै भएँ होइन।
नै त्यो होइन, तपाईँलाई त नै
मैले जिस्केको लाइटर टोनमा भनेको। अस्ति म हतपत घरबाट निस्किन्न अघि, फेरि यस्तो कार्यक्रममा गएर म कोहीभन्दा बेसी जान्न हुनु परे पनि छैन मलाई अघि। अब त्यहाँ 10जना हुन्छन्, 10 किसिमको कुरा गर्लान्, मेरो कुरा नमान्लान्, मेरो चिज एउटै हो, मेरो मन्त्र म आफ्नो च्यानलबाट पनि भन्छु, म त अभियानै चलाएको मान्छे, चलाइराखेकै छु। मेरो भनाइ के हो भनेदेखि फाउन्डेसन दह्रो हुनुपर्छ राष्ट्रको। त्यो फाउन्डेसन दह्रो पार्नको लागि 5वटा चिजमा आत्मनिर्भर हुनुपर्छ, अनि मात्रै देश उँभो लाग्छ। त्यो हो खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ। यसमा चाहिँ आत्मनिर्भर लास्ट मान्छे जुन दिन हुन्छ त्यो दिन नेपाल आफ्नो खुट्टामा उभियो भनेर बुझ्नु। मेरो त भनाइ यति नै छ। अब यो कुरा कसैले पुऱ्याइदिइहाल्छ हर्ककामा, हो कि होइन? मेरो काम त सिद्धियो नि, मैले त्यहाँ मेरो अनुहार किन देखाउनु परेको छ र?
होइन, त्यही पनि उनी पुरा हेर्दो रहेछन् कि त्यो क्लिप कसैले काटेर पठाइदिए हेर्ने, त्यो फुल हेरेर ध्यान दिएर सुन्ने उनको बानी रहन्छ।
कसै कसैको फुल हेर्नु पनि म अस्ति मैले भन्ने, म बाहिर गएको थिएँ अघि केही किन्नलाई चोकसम्म गएको थिएँ, अनि त्यो डेरीमा पसेँ, अनि हजुर बस्नेत हो होइन भनेर हो भने, अनि कसरी चिन्यौ भाइ भनेर भने त हजुरको कुरा सुन्छु, हर्कलाई त खुब साथ दिएको रहेछ नि बुवाले भनेर भने। अब मैले भने म हर्कलाई चिन्दिनँ, अब म जुन ठाउँमा जन्मिएको हो, मेरो जुन ठाउँमा बाल्यकाल बित्यो, मेरा बाउआमाको घर जहाँ थियो त्यो त्यही ठाउँको भएको हुनाले मेरो अटोमेटिकली प्रेम पनि हो, फेरि एउटा निष्पक्ष मान्छे हो भनेर मैले साथ दिएको भनेर मैले यहीँ चोकमा भनेपछि त हर्कले त्यसरी निराश हुनै पर्दैन। ती मान्छेले त त्यो धरानकै मान्छे त होइन, म त धरानसँग मेरो लगाव भएको हुनाले म त धरानको मान्छेलाई त त्यसै पनि माया गर्ने भए हो कि होइन युवराज भाइ?
हो त,
हो कि? त्यो छँदैछ भनेपछि किन उसले के अरे निराश हुनु? उसलाई त मान्छेले चिनिसके। अब उनी जति जनताको बिचमा जान्छन्, यो पाँचवटा चिज मैले जुन भने त्यसलाई आत्मनिर्भर गराउनलाई जसरी अहिले झोलुङ्गे पुल यिनबाट सुरु गरे यिनले, यो पाँचवटा चिज पनि सरकारलाई बाटो देखाउने सुरुवात हर्कले गर्न सक्छन्, उनको पार्टीले गर्न सक्छन्। त्यसको एउटा बेस के छ म तपाईँलाई भनिदिउँ। हेर्नुहोस्, धरान त्यो ठाउँ हो जहाँ जनताको सहभागिताबाट धरान चाहिँ मोडर्न टाउन भएको हो। म त काठको घर भएको बेलाको मान्छे हुँ नि त्यहाँ। है, हाम्रो घर केही खास मान्छेको घर बाहेक इँटा र सिमेन्टको घर थिएन। हेर्नुहोस्, त्यहाँ
सबै काठका घर चाहिँ।
काठकै घर थिए, औँलामा गन्ने घर थिए, त्यस्ता घर। हेर्नुहोस्, फर्स्ट माथिल्लो फर्स्ट फ्लोरमा भुइँतल्ला माथि एट्याच बाथरुम हुने घर धरानको पहिलो मेरो हो। हेर्नुहोस् है, अब त्यो ठाउँबाट यिनीहरूले मोडर्न सिटी बनाए लाउरेहरू। अब लाउरे भनेपछि राई लिम्बू नै आउँछन्, 99% तिनीहरू नै आउँछन्। त त्यहाँ के गर्यो भन्नुहुन्छ भने यिनीहरू हङकङबाट आउने, मलयाबाट आउने, सिङ्गापुरबाट आउने, कोही ब्रिटेनबाट आउने, यिनीहरूले देखेर आइसकेपछि के गर्यो भने 40% चाहिँ जग्गाधनीले कन्ट्रिब्युट गर्ने र 60% चाहिँ नगरपालिकाले गर्ने, सरकारले गर्ने भनेर त्यो सिस्टम सुरु गरेकै धरानको लाउरेहरूले हो। हेर्नुहोस्, त्यो समाजले गरेको। अब त्यो उनको ब्लडमा छ, उनको डिएनएमा छ। पब्लिक पार्टिसिपेसन भनेको चिजै धरानबाट सुरु भएको हो। हेर्नुहोस्, त्यो त यिनको डिएनएमा छ। यो पाँचवटा चिज खान, बस्न, लाउन र मोडर्न एजुकेसन र मोडर्न हेल्थ, यो बिना सरकारको पनि नेपालीले गर्न सक्छ। त्यो चाहिँ अगर हर्कलाई त्यसको चाहिँ कुनै एउटा ब्लु प्रिन्ट चाहिन्छ भने उनीले मसँग सोधे भनेदेखि टेलिफोनै गरे पनि म सम्झाइदिन्छु।
त्यही पनि तपाईँसँग धेरै एक्सपिरियन्स छ, एकचोटि भेटघाट गरेर उनलाई राम्रो मार्गनिर्देश गर्दा बेटर हुन्छ।
अब यो त यसो हो, हातलाई भन्दा जातलाई सकसक हुँदैन अघि। अब म त त्यो गरेर मैले हर्कलाई सहयोग गर्नु बेग्लै कुरा हो अघि। म आफ्नो ट्याक्सी, म त ट्याक्सीभन्दा अर्को हिँड्दिनँ अहिले। अनफर्चुनेटली मसँग गाडी छैन, नभए मसँग पाँच पाँचवटा गाडी थिए हेर्नुहोस् कुनै जमानामा है। त म ट्याक्सी बिना हिँड्दिनँ उमेरले गर्दाखेरि पनि है।
हिँड्न सक्नुहुन्न त्यो
म होइन, म आफूलाई इन्सिक्योर सम्झिन्छु। इन्सिक्योर इन द सेन्स के भने त्यसो पनि मेरो खास खास ट्याक्सी ड्राइभरहरू छन् जसले मलाई र मेरा नातागोतालाई चिन्छन्। केही भइदियो भने उनीहरूले त्यहाँ पुऱ्याइदिन्छन्, इन्फर्म गरिदिन्छ। किनभने 81 वर्षको उमेरमा हिँड्दा हिँड्दै के हुने उमेर हो नि यो त।
हो नि।
त मैले के गर्छु, कसैले मलाई बोलाउँदाखेरि पनि they have to pay the taxi भाडा।
ओके, अब हर्क साम्पाङले हामी त्यो त धरान जाँदा त भात खानुभयो भनेर सोधेन, अब ट्याक्सीबाट त कहाँबाट दिलाउनु होइन, हामी गाडी उ गरेर जाँदा त होइन। होइन, त्यो एउटा कर्टेसी चाहिँ हुन्छ।
होइन, ठिक छ,
अब ठिकै छ, त्यो के होला। अब
होइन मेरो वेल विशेष छ, मैले भनिहालेँ नि, मैले त आशीर्वाद दिने त हो नि।
मैले त अब तपाईँ चुनावको बेलामा साथ दिएँ होइन, अब त्यस पछाडि उहाँहरू पार्टीमा पुगिसकेपछि, अब संसदमा पुगिसकेपछि अब हाम्रो लेनदेन छैन कि होइन।
ठिक छ, ठिक छ, ठिक छ। त्यो त्यति नै आफूले सकेसम्म गर्ने हो नि।
अब उनले गरे राम्रो काम गर्यो भने सपोर्ट गरिदिने हो, नराम्रो काम गर्यो भने औँला ठडाइदिने हो।
हो, ठिक ठिक हो,
सबैलाई त्यही हो। रविलाई पनि नपुगुन्जेलसम्म हामीले सपोर्ट गऱ्यौँ, नछुटुन्जेलसम्म पनि सपोर्ट गऱ्यौँ होइन।
हो त नि,
अब अरूको पछाडि लागेर अब त्यो कोही पावरमा पुगेर फेरि पनि त्यसो सपोर्ट गरिरह्यो भने मान्छेलाई के हुन्छ भने यसले आश गर्यो है, यसले केही खोज्यो भने चाकडी गर्यो भन्ने हुन्छ।
हो चाकडी गर्यो।
त्यो चाहिँ म गर्नेवाला पक्षमा पनि छैन, नजिक पनि पर्नेवाला पक्षमा छैन कसैको।
मैले त हेर्नुहोस् अघि मेरा आफ्नै अब बिपीदेखि लिएर अहिलेका यो के अरे भनौँ न सुशीलासम्म प्राइम मिनिस्टर हुँदाखेरि सुशीला त मेरो ससुरालीको 50 मिटर पर उनको माइती छ हेर्नुहोस् है। म त विराटनगर मेरो ससुराली हो, मेरो आदि सगोल परिवार भनौँ न, 8 भाइमा 4 भाइको अंश विराटनगरमा, 4 भाइको अंश धरानमा घर चाहिँ। हाम्रो मोरङमा पनि जमिन थियो, सुनसरीमा पनि, दुवै जिल्लामा जमिन भएको हामी हो नि। अझ भोजपुरसम्म गर्ने हो भने 3 जिल्लामा सम्पत्ति भएको एउटै हजुरबाउ हजुरआमाका सन्तान हो नि हामी त है। त्यस कारणले पनि त्यसको मलाई ऊ छैन है। अब यिनीहरूलाई होस् भन्ने हाम्रो चाहना हो, सद्भाव छँदैछ होइन, हर्क अगाडि बढुन्, तर एउटा राम्रो नियत होइन, अरूको लागि बढुन्, आफ्नो लागि नबढुन्।
सुन्नु न, स्किप गरौँ अब यो प्रसङ्ग। म अलिकति नेसनलबाट इन्टरनेसनल पोलिटिक्समा जान चाहेँ थोरै। तपाईँ एकदमै इन्टरनेसनल पोलिटिक्समा चासो राख्नुहुन्छ, दिनरात समाचार हेरी पनि राख्नुहुन्छ होइन। विश्वगुरु यो पटक त हेरेको हेरै भयो नि त सर।
को
पाकिस्तानले विश्व रङ्गमञ्चमा यत्रो ठुलो अहिले तपाईँको भनौँ न चर्चाको काम गरिरहँदाखेरि भनौँ न विश्वलाई चाहिँ शान्तिको यात्रामा लैजानको लागि त्यत्रो दुईटा युद्धग्रस्त देशहरूलाई उसले शान्ति वार्तामा सिज फायर गराउनको लागि सफल भयो। आज इस्लामाबादमा जेडी भ्यान्स सहित अमेरिकी टोली पनि उत्रिसकेको छ। यता इरानबाट तपाईँको इरानका स्पिकर होइन, हाउसको स्पिकर सहित परराष्ट्र मन्त्री तपाईँको अब्बास उनी पनि आइसकेका छन् होइन। अब यो टक कसरी जान्छ सारा विश्वले हेरिरहेको छ, सारा विश्वको ध्यान यति बेला पाकिस्तानमा इस्लामाबादमा छ क्या। तर विश्वगुरु मोदी चाहिँ योपालि हेरेको हेरै भइरह्यो कि
तपाईँले मलाई घोच्ने मौका कहिले छोड्नु
घोचे होइन
होइन, होइन, मलाई I enjoy it क्या।
न किनभने भारतले जहिले पनि हामीलाई के भन्यो भने नि, पाकिस्तानी भनेको टेररिस्ट हो, Pakistan is a terrorist nation, पाकिस्तानीहरू टेररिस्ट मात्रै हुन्छन्, पाकिस्तानमा त जो पनि हतियार बोकेका मात्रै हुन्छन्, दारी पालेका मात्रै हुन्छन्, डरलाग्दा हुन्छन्, मान्छे मार्ने हुन्छन् भन्ने त्यो हामीमा पर्सेप्सन छ क्या। मुस्लिम भन्ने बित्तिकै यो चाहिँ बम बोकिहाल्ने आतङ्कवादी नै हो, जिहादी नै हो भन्ने हाम्रो जुन पर्सेप्सन छ नि, त्यो पर्सेप्सनलाई आसिम मुनिर र सवाज के अरे
नवाज
होइन सेवाज शरीफले चाहिँ केही भए पनि परिवर्तन गर्ने प्रयास गरे कि भन्ने लाग्छ मलाई।
शरीफले अब यसमा त्यो होइन, जुन दिन उसले डिक्लेयर गर्यो बिहान होइन, बिहान डिक्लेयर गरेको थियो नि, हाम्रो राति नै डिक्लेयर गरेको थियो ट्रम्पले, यो 2 हप्ता सिज फायर, 2 हप्ताको सिज फायर हो यो।
नवाज शरीफको छोरा ट्रम्पले
त्यसैको बेलुका ट्रम्पले अर्को स्ट्याटस लेख्यो। के लेख्यो भनेदेखि यो इरानलाई कन्भिन्स गराउने श्रेय चाहिँ चाइनालाई जान्छ भनेको छ। भनेपछि ब्याकग्राउन्डमा चाइना छ, चाइना र अमेरिकाले नेगोसिएट गरिराखेको छ। यो चाहिँ ऊ चाहिँ एउटा भ्यान्यु र ऊ चाहिँ एङ्कर मात्रै हो भन्ने कुरा त ती नै भनिदिएको छ। त्यस कारणले योभन्दा बेसी नजाउँ यसमा चाहिँ। तर ठ्याक्कै एक मिनट, ठ्याक्कै हाम्रो यहाँ जे पोलिटिकल सिनेरियो छ त्यहाँ ठ्याक्कै अहिले इस्लामाबादमा त्यही नै छ। हेर्नुहोस्, यो लडाइँमा को को इन्भल्भ थियो? अमेरिका मतलब फिजिकली, मतलब मिलिटरीली नै इन्भल्भ थियो हो कि होइन? इजरायल थियो र मार खानेमा चाहिँ खाडी देशहरू थिए कि थिएन अघि? प्लस तपाईँको चाहिँ इरान, के अरे इरानसँग इराक जोडिएको छ, जसलाई यो कन्फ्लिक्टसँग केही मतलबै छैन। जोर्डन जोडिएको छ, जसलाई यो कन्फ्लिक्टसँग कुनै मतलबै छैन। सिरिया जोडिएको छ, जसलाई यो कन्फ्लिक्टसँग कुनै मतलब छैन। ती सबै ठाउँमा इरानले एट्याक गरेको हो नि त।
होइन, फेरि के रहेछ भने पहिला के जोर्डनमा के भयो होइन, त्यस्तै गरी सिरियामा त अब बसर अल असदलाई लखेटेर तपाईँको अर्को सत्ता कायम गरियो, इराकमा सद्दाम हुसेनलाई लखेट्यो होइन।
होइन, त्यसको कुनै
ती सबै ठाउँमा अमेरिकी व्यस्त रहेछ नि त,
म भन्दैछु त नि अघि,
त्यो सबै डिजाइन पछाडि त अमेरिकी व्यस्त रहेछ नि त।
I'm coming to that point. मैले के भन्न खोज्दैछु भने यी ठाउँहरूमा उसले एट्याक गर्यो।
फिजिकल त्यहाँ नोक्सान त भएको छ नि।
तर अमेरिकन बेसमा मात्रै गर्यो, अन्त गरेन।
मलाई त सिद्ध्याउन दिनुहोस्। अमेरिकन बेसमा गरिदिँदाखेरि उनीहरूको इन्फ्रास्ट्रक्चरमा गरेको छ, उनीहरूको तेलको खानीमा गरेको छ, त्यो त अमेरिकन होइन नि, त्यतापट्टि नजानुहोस् न। यसलाई के गर्यो इरानले भनेदेखि टोटली क्रिस्चियन र यहुदी भर्सेस मुस्लिमको चाहिँ लडाइँ बनाइदिएको छ। हेर्नुहोस्, अब कसैले पनि रिटालिएट गरेका छैन नि, न साउदीले एउटा गोली चलाएको छ, न युएईले एउटा गोली चलाएको छ। सबैभन्दा बेसी नाश हुने भनेको दुबई हो, हो कि होइन? युएई हो कि, त्यहाँबाट पनि एउटा पनि गोली चलेको छैन, कतारले चलाएको छैन, जोर्डनले चलाएको छैन, सिरियाले चलाएको, रिटालिएट त गरेको छैन नि। भनेपछि तिनीहरूलाई नराखिकन यो के लडाइँ इरान र उसको अमेरिकाको मात्रै हो त? अनि यो कसरी पुरा हुन्छ? यसको त निष्कर्षै निक्लिँदैन, अहिलेदेखि नै सुरु भइसक्यो। अब अहिले हेर्नुहोस् त, बिचमा अहिले कसलाई तान्यो? यो अहिले बिहानको कुरा हो। अहिले इरानको परराष्ट्र मन्त्री जुन चाहिँ छ, ऊ एक एक घन्टा दुई दुई घन्टामा जर्मनको चाहिँ परराष्ट्र मन्त्रीसँग कन्ट्याक्टमा छ, उसले रिले गरिराखेको छ, सल्लाह लिइराखेको छ।
कसले?
इरानको परराष्ट्र मन्त्रीले, जर्मनको परराष्ट्र मन्त्री।
ए
भनेपछि युरोपियन युनियनलाई जर्मनको परराष्ट्र मन्त्रीले ह्यान्डल रिप्रेजेन्ट गरिराखेको छ। भनेपछि युरोपियन युनियनको के दृष्टिकोण छ त्यो त उसले कन्भे गरिराखेको छ नि जर्मनीले। एउटा कुरा त्यो। अर्को कुरा, यो 2 हप्तामा यसलाई लिङ्गर गर्न पायो भने चाइनाले आफ्नो बेस कायम गर्नको लागि तेलको लागि उसले एक छत्र तेलमाथिको चाहिँ उसले चाहिँ कन्ट्रोल राख्न, इरानको तेल कन्ट्रोल गर्यो भने उसलाई तेलको कहीँ जरुरतै परेन। दुनियाँमा तेलको भाउ बढ्छ, उसले कन्सेसनमा लिन्छ। अहिले त्यसको बदलामा उसले र रसिया मिलेर अमेरिकालाई काउन्टर दिएको छ र जति उसको नोक्सान भयो त्यतिको भन्दा बेसी यो 2 हप्तामा मिसाइल तयार गर्नको लागि र मेटेरियल पठाइसक्यो उसले, यो 2 दिनमा पठाइसक्यो। यो त सबै चिज अब्जर्भ गरिरहेको, सबै त सेटेलाइटबाट हुन्छ नि, आखिरमा गोजीमा हालेर लाने त होइन। मान्छे त हिँड्दाखेरि तपाईँ माथिबाट चाहिँ सेटेलाइटले तपाईँलाई डिटेक्ट गर्छ भनेदेखि त पानी जहाज त्यहाँ जब चाइनाबाट छुटेपछि र त्यो पानी जहाज चाहिँ डक गरेर चाहिँ इरानमा गएर डक गरेपछि त त्यसमा के छ भन्ने कुरा त मान्छेले त अन्दाज गरिसकेको छ। दुइटैले भोलि गएर यहाँ लडाइँ अझ सुरु हुन्छ। त्यस बेलामा अब मैले के देख्दैछु भने फाइनल सल्युसनमा चाहिँ BRICS, European Union, global south को संयुक्त प्रयासले त्यहाँ यसको फाइनल रेजोल्युसन चाहिँ त्यहाँ निक्लिन्छ। ट्रम्प केही महिनाभित्र नोभेम्बरमा त्यहाँ मिड टर्म पोल हुँदैछ होइन, उनीहरूको मिड टर्म भनेको हाउसहरूको होइन, 1/4 हुँदैछ। त्यो हुने बित्तिकै ऊ अल्पमतमा जान्छ। भ्यान्सलाई चाहिँ नेक्स्ट प्रेसिडेन्ट हुँदैछ, he is going to be impeached. अब कुरा यो छ वर्ल्ड पोलिटिक्समा चाहिँ, अब म गलत हुन सक्छु होइन, म सबै चिज त म नै जान्ने त होइन, तर म न त्यो एक्टिभ पोलिटिक्समा छु, तर सबैतिरको कुरा हेर्दाखेरि अहिलेसम्म मैले बुझ्दाखेरि यो चिज अझै तपाईँलाई 1 महिना लाग्छ यो सिद्धिनको लागि, त्यहाँबाट फाइनल रेजोल्युसन आउँदैन।
अब एक महिनासम्म पनि तेलको तपाईँको प्रपर डिस्ट्रिब्युसन सुरु भएन, स्ट्रेट अफ हर्मुज चाहिँ राम्रो तरिकाले सुचारू भएन भने त वर्ल्ड इकोनोमी त सबै डामाडोल हुने भयो।
त्यसैले त
अहिले हाम्रो 21% बढ्यो सार्वजनिक भाडा होइन? अब अरू के के बढ्ने हो, के के बढ्ने हो, अनि बढेर मात्रै के गर्ने हो, जनताले कसरी अफोर्ड गर्ने
अब मलाई त नसुनाउनुहोस्। हेर्नुहोस् युवराज भाइ, म त्यो मान्छे हुँ जुन दिन लडाइँ छिड्यो मिडल इस्टमा, त्यो दिन मैले मेरा च्यानलहरूबाट, मेरो अभियानबाट सुशीलाजीले मोदीलाई फोन गर्नु, फेरि तपाईँले अघि भनिहाल्नुहुन्छ विश्वगुरुलाई फोन गर्नु भनेको होइन, मैले भारतसँग हाम्रो पेट्रोलियम पदार्थको सप्लाई गर्नको लागि उसँग हाम्रो गभर्मेन्ट टु G2G छ कि छैन एग्रिमेन्ट, अर्को ठाउँबाट त आउँदैन
छ नि, त्यही भएर त त्यहीँबाट मात्रै ल्याउँछौँ नि हामी।
हो त। त्यसैले त म भन्दैछु त उसले त्यो भारतको खुट्टा समातेको होइन, त हाम्रो सप्लायर होस्, तैँले चाहिँ हाम्रो चाहिँ कोटा कसरी पुऱ्याउँछस् भनेर भन्नु, त्यो कुरा गर्नु र हामीलाई पर्ने अप्ठ्यारोलाई अहिलेदेखि सल्भ गर भनेर सुशीलाजीलाई भनेको आज this is the 41st day हो, आज 41वाँ दिन हो। मैले 41 दिन अगाडि नै भनेको छु यो कुरा। अब मलाई चाहिँ तपाईँ सुनाउनु पर्दाखेरि त्यसपछि सुन्नुहोस् न, त्यसपछि सुशीलाजीले नगरेपछि जब मोदीले रवि र बालेनलाई शुभकामना दियो, बधाई दियो, हो कि पर्सनली फोन गरेर, अब सुशीलाजीले त गर्नु भएन, अब रवि र बालेनजीको त लिङ्क त जोडिसक्यो मोदीसँग, अब हुने प्राइम मिनिस्टरको हैसियतले हाम्रो यो पेट्रोलियम पदार्थ प्लस यो सँगसँगै युरियाको लागि पनि कुरा गर्नु यतिखेर मोदीले साथ दिन्छ भनेर मैले भनेको थिएँ, कसैले गरेन। अब तपाईँ अहिले 21% बढ्यो भन्नुहुन्छ, यो अझै बढ्छ। एक दिन यस्तो आउँछ कि तपाईँको तलब घटेको छैन, बरु 10% बढेको हुन्छ, त्यसले तपाईँले आधी पेट खान पाउनुहुन्न। यो त मान्नुहुन्छ तपाईँ, होइन? तपाईँ हिजो फोन गर्दाखेरि तपाईँ केरा किन्दै हुनुहुन्थ्यो, 270 भन्यो भनेर तपाईँ छोरीलाई सुनाउँदै हुनुहुन्थ्यो।
त्यो दुईवटा कुरा मलाई थाहा। ए तपाईँलाई
अनि मैले ए मलाई ल्याउनु पर्दैन है, म तपाईँ नै खानुहोस् भनेर त्यो पनि भनेको सुन्नुभयो कि सुन्नु भएन?
सुनेन, मैले काटिसकेको थिएँ। होइन, मर्निङमा त्यो ब्रेकफास्टको लागि केरा किन्न गएको थिएँ, तपाईँलाई सुनाउनको लागि भने ठ्याक्कै फोन तपाईँले कल ब्याक गर्नुभयो, उठाइहालेँ होइन। मैले दुईवटा कुरामा यहाँ जोड्छु ल। एउटा चाहिँ इम्पोर्टेन्ट छ कि व्हाइट हाउसको ओभल अफिसमा भ्लादिमिर जेलेन्स्की र ट्रम्प बिच भेट हुँदाखेरि त्यहाँ एउटा पत्रकारले प्रश्न गरे, do you even own a coat भनेर उनीहरूले प्रश्न गरे कि तिमी कोट किन लगाउँदैनौ, के तिमीसँग कोट त छ भनेर प्रश्न गरे। उनले के भन्यो भने म मेरो देश वारमा छ, जुन दिनसम्म मेरो देशका जनताहरू कोट लगाउन सक्ने हुँदैनन् अथवा त्यो अवस्थामा पुग्दैनन्, म कोट लाउँदिनँ भने। त्यस पछाडि उनीहरू बिच त्यो रसाकसी चल्यो, त्यो त्यति राम्रो सौहार्दपूर्ण वातावरण भएन। उनी त्यहाँबाट खाना पनि नखाइकन जेलेन्स्की निस्के र युरोपमा फर्किए होइन। त्यस पछाडि दोस्रो भिजिटमा जाँदाखेरि उनले बाध्य भएर सुटसहित लाएर गए। तपाईँलाई याद छ, ट्रम्पसँग जाँदाखेरि उनी सुट लगाएर गए। हामी कहाँ अस्ति डिप्लोमेट्सहरूसँग हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको भेटघाट थियो। उहाँले तलबाट जिन्स होइन, बिचमा हाफ टी सर्ट अनि त्यस पछाडि कोट लगाएर जानुभयो। ढाका टोपी पनि छैन होइन, अब त्यो दौरा सुरुवाल पनि छैन। यो चाहिँ अलिकति डिप्लोमेटिक मर्यादा विपरीत भयो भन्ने मैले आवाज कता कता सुनेँ कि सर। अब मैले चाहिँ गरेँ होइन, मलाई चाहिँ थाहा पनि छैन। मैले एउटा इक्जाम्पल त्यो दिएँ, कोर्टको मिनिङ होइन डिप्लोमेसीमा कति हुँदो रहेछ भन्ने कुरा। अब हाम्रो बालेन शाहले जुन गर्नुभएको छ त्यो चाहिँ ठिक हो कि बेठिक हो, त्यसको डिप्लोमेटिक केही मिनिङहरू जान्छ कि जाँदैन भनेर प्रश्न गर्न खोजेँ,
मेरो केही सिकायत छ बालेनसँग भने दुईटा सिकायत छ।
भन्नुहोस् त।
एउटा, सरकार प्रमुख भएको जुन जनताले र जसको प्रमुख भएको हो, 3 करोड नेपालीको प्रधानमन्त्री हो नि है, उनीहरूले तपाईँसँग आश गरेको छ, तपाईँले के गर्नुहुन्छ भनेर उनीहरूले तपाईँमाथि यो आश जगाएर भोट हालेको छ। अब एज अ प्राइम मिनिस्टर म गर्छु भनेर विश्वास दिलाउनुपर्छ तपाईँले भन्ने मेरो चाहना हो, त्यो सबैको है। त्यो विश्वास आज कति 12-14 दिन भएन प्राइम मिनिस्टर भएको अघि, त्यस बेलासम्म त्यही त
13 गतेले भयो नि, 14-15 दिनै भयो।
त्यो चिज जनतामा विश्वास दिलाएर म 3 करोडको चाहिँ प्राइम मिनिस्टर हुँ भन्ने विश्वास र 3 करोडलाई हेर्छु भन्ने विश्वास चाहिँ त्यो दिलाउनको लागि राष्ट्रको नाममा सम्बोधन गर्छ हरेक हेड अफ the गभर्मेन्टले। त्यो गरेको छैन, त्यसमा मलाई चित्त बुझेको छैन। अर्को, भोलि युएनमा जाँदाखेरि प्राइम मिनिस्टर, नेपालको प्राइम मिनिस्टर होइन, are you the prime minister of Ukraine भनेर सोधियो भनेदेखि त्यस बेलामा बालेन शाहले के गर्छन्? त्यो एक दिन के अरे शपथ ग्रहण गर्ने दिन बाहेक नेपाली भनेर चिनिने लुगा पनि त हुनुपर्छ होला नि त। तपाईँले भन्न खोजेको त्यही हो नि त, हो कि होइन? त्यो कसियस हुनुपर्छ। Now you are public property. Public property भएपछि आफ्नो सुविधाको लागि होइन, जनताको सुविधाको लागि आफ्नो सुविधा छोड्नुपर्छ। यो चिज चाहिँ कमन सेन्सको कुरा हो। I think he is doing a great disservice to the country. यो देशको लागि, हाम्रो पहिचानको लागि जुन शपथ ग्रहणमा उनले सनातनी राष्ट्र भनेर देखाए, हामी सनातनी राष्ट्र हो भनेर देखाए, त्यो चिज अहिले पानीमा घुलेर बगिसक्यो यो लुगाले गर्दा। र जुन विश्वास जगाउनु पर्थ्यो 3 करोडमा, यिनले त 52 लाखको मात्रै भोट पाएको हो नि। अहिले पनि त विरोध भइराखेको छ नि, यत्रो 2/3को ब्रुट मेजोरिटी हुँदा हुँदै पनि। अब म 3 करोडको हुँ भनेर देखाउनको लागि राष्ट्रको नाममा सन्देश दिनु पर्थ्यो as a prime minister, not as Balen Shah. अझ पनि उनी बालेन शाहको रूपमा आफूलाई प्रस्तुत गरिराखेको छ, त्यो काउन्टर प्रोडक्टिभ हुन्छ। त्यो नगर्नु बालेन भाइलाई मेरो सल्लाह थियो।
ओके, अब अन्तिममा एउटा लास्ट प्रश्न। न्युयोर्क टाइम्सले एउटा सेन्सेसनल रिपोर्ट सार्वजनिक गर्यो। हुन त रेजिम चेन्ज भन्ने एउटा पुस्तकको लागि लेखिएको आर्टिकल हो त्यो भन्ने कुरा पनि आइरहेछ। दुईजना पत्रकारले संयुक्त रूपमा लेखिएको त्यो रिपोर्ट। व्हाइट हाउसको सिचुएसन रुमभित्र नेतन्याहु कसरी पुगे र त्यहाँ इरानमा रेजिम चेन्ज गर्न कसरी सकिन्छ भन्ने एउटा लामो ब्रिफिङ पछाडि ट्रम्पले पहिल्यै बनाइसकेको मन अझ बढी चाहिँ तपाईँको इरानमाथि अट्याक गर्ने मन बनाए भन्ने त्यहाँ ठुलो प्रसङ्ग छ। त्यो एकदम विस्तृत रिपोर्ट छ, कसले के बोले होइन, त्यहाँ मोसादका चिफले के बोलेदेखि लिएर ट्रम्पले के बोले होइन, अनि जेडी भ्यान्सले त्यहाँ कस्तो राय राखे भन्ने कुराहरू छ। जेडी भ्यान्सले चाहिँ यसमा तपाईँको मार्को रुबियो त ट्रम्पकै पपेट भइहाले, उनले चाहिँ गो हेड भन्ने सिग्नल गरे। तर जेडी भ्यान्स चाहिँ त्यति बेला त्यो व्हाइट हाउसमा थिएनन्, उनी बाहिर युरोपतिर कतै थिए र उनले चाहिँ यो एकदमै रिस्की हुन्छ, यो गर्नु हुँदैन, हामीले बम हान्न सकौँला, आयतुल्ला खामिनीलाई मार्न सकौँला, तर रेजिम चेन्ज र पछि स्ट्रेट अफ हर्मुजमा चाहिँ हामी फर्स्ट छौँ भनेर उनले बोलेका थिए भन्ने कुरा त्यो वाल स्ट्रिट जर्नलमा पनि होला, सायद न्युयोर्क टाइम्समा त्यो आएको छ। अब अहिले जेडी भ्यान्स, तिनै उपराष्ट्रपति जेडी भ्यान्स चाहिँ वार्ताको लागि इस्लामाबाद आइपुगेका छन् भने पछाडि उनी कतै न कतै यो वारको अपोजमा थिए, त्यसकारण कुनै एउटा पिस डिल हुन सक्ने सम्भावना रहन्छ सर?
म देख्दिनँ। यो के हो भन्नुहुन्छ भने ट्रम्पले भनिसकेको छ। ट्रम्पको चाहिँ एउटा कुरा चाहिँ मलाई खुब मनपर्छ क्या, हाम्रो ऊ जस्तै छ नि, प्रचण्ड जस्तै कुरा चाहिँ मुख मनमा राख्दैनन्, बुझ्नु भएन?
ट्रम्पले भनेर त सबै नहुँदो रहेछ नि त, एउटा सिङ्गो सिभिलाइजेसन मेटाइन्छु भने हेर्नुहोस् त
होइन होइन, सुन्नुहोस् न, आफ्नो मनको कुरा त लुकाउँदो रहन्छ भन्न खोजेको पो त, नभएदेखि त्यो चिज त भन्ने एउटा वर्ल्डको सबैभन्दा शक्तिशाली देशको शक्तिशाली प्रेसिडेन्टले त्यसरी भन्दैन। यो डिप्लोमेसीको राजनीतिको खिलाफ हो क्या। अघि उसले के भनेको छ भन्नुहुन्छ भने, वान्स सफल भयो भने that is my victory, my success. If he fails, then it is his failure भनेको छ। हेर्नुहोस्,
भ्यान्सको।
त्यसकारण यो भ्यान्सलाई उसले जानी जानी पठाएको।
किनभने उसको अहिले इमिडिएट यसको फल आउटको चाहिँ शिकार त ट्रम्प हुन्छ नि, प्रेसिडेन्ट त उही हो नि। त्यसपछिको ट्रम्पलाई इम्पिच गर्यो भनेदेखि अमेरिकन कन्स्टिट्युसनमा तपाईँको जो भाइस प्रेसिडेन्ट हुन्छ ऊ automatically for the remaining period ऊ प्रेसिडेन्ट हुन्छ। हेर्नु, जोन एफ केनेडीलाई एसेसिनेट गर्यो 1961 हो क्यारे, हो कि होइन?
न 61 होइन, 69 जस्तो लाग्छ मलाई।
69 होइन, फर्स्ट टर्ममै 60मा जितेको हो उसले, केनेडीले।
जेएफकेको है एकछिन, जेएफके
हेर्नुहोस् त अघि। त्यसपछि लिन्डन जोन्सन थियो भाइस प्रेसिडेन्ट, उसलाई त्यो प्लेनमै शपथ ग्रहण गराएको।
63, सरी
त्यही त 60मा त ऊ प्रेसिडेन्ट भएको हो नि अघि, उसको 64मा सिद्धिनु पर्ने, त्यो ऊ एसेसिनेट भइसकेपछि जोन्सन
नो 63। ए 69मा त ऊ जेएफ के अरे अर्को को आइपुगेको थिए, मैले बिर्सेँ। ल ठिकै छ, जे होस्।
होइन 69मा एसेसिनेट गर्ने त रबर्ट केनेडीलाई मारेको हो नि, हो त्यो उसमा जोन्सनसँग लड्ने हुँदाखेरि होइन, त्यो छोड्नुहोस् अघि।
ए रबर्ट केनेडीले, त्यही त एलबिजे छ।
त्यसकारण अब फोर्ड भयो, उसले छोडिदिँदाखेरि, निक्सनले छोड्दाखेरि तपाईँलाई थाहा छ नि, त्यस्तै रुजवेल्टको पछि पछि ट्रुम्यान आयो, त्यहाँको कन्स्टिट्युसनले त्यो भन्छ, त्यो ब्लक गर्नलाई पठाएको, तर भ्यान्सले त्यहाँ बिच बाटोमै छोडेर हिँड्छ। हेर्नुहोस् तपाईँ त्यो हेर्दै जानुहोस्। या
यो क्या, यो नेतान्याहु र यो ट्रम्पलाई चाहिँ एउटा एउटा रेबिजको सुई लगाइदिनु पर्ने कि सर। हेर्नु न, यिनीहरूले नि पहिला पहिला त्यो हिटलरलाई देख्दाखेरि साह्रै उ लाग्थ्यो क्या, दुनियाँबाट लुकाएर होइन जर्मनको एउटा कन्ट्री साइडमा ग्यास च्याम्बर खोलेर यहुदीहरूलाई लगेर ग्यास च्याम्बरमा यसरी मार्थे नि। आज त्यो अमेरिकाको सपोर्टमा युएनले वार क्रिमिनल चाहिँ क्लेम गर्दा पनि नेतान्याहुले लेबननमा 10 मिनटमा 100वटा बम खसालेर एकै दिनमा कति मान्छे मारे। त्यो बच्चा बच्ची त हेर्नुहोस् त, हिजो फेसेसहरू दिएको थियो क्या।
अब यी सबै वार क्रिमिनल हुन्, हेर्नुहोस् अघि।
होइन, यो त एकदमै भएन कि सर।
अब
आज 21औँ शताब्दीमा पनि यसरी खुलेआम मारिरहेछन् कि सर।
हामी अझ यो सुन्नुहोस् न, 21वां शताब्दी
होइन, ग्राउन्ड इन्भेजन गरेर बरु तपाईँको सर्च अपरेसन गरेर अरू केही गरे भए हुन्थ्यो नि। खुला आकाशबाट बिचरा खेलिरहेका बच्चाहरूमाथि बमबारी गरेको छ होइन। यो हामी कुन विश्वमा बाँचिरहेछौँ कि सर? म त के भन्छ, यो त अझै पनि हामी त्यही बार्बेरियन युगमै बाँचिरहेछौँ जस्तो लागिरहेछ क्या।
त्यस्तो युग हुँदा हुँदै पनि हामी अझ पनि अब हामी 21वां सदीमा हामी टेक्नोलोजीमा पस्यौँ भनेर सुन्नुहोस् न,
के को टेक्नोलोजी? त्यहाँ बच्चा हेर्नुहोस्, तिनीहरूको त्यो टेक्नोलोजी उपभोग गर्ने त्यो बच्चाहरूको अधिकार छैन
जस्ट अ मिनट, अरूले के गर्यो त्यसो भने हाम्रो देशको चाहिँ कुरा गरौँ यसमा वाइन्ड अप गर्नको लागि।
होइन। यो नेतान्याहुको कुरा गरेको कि सबै बौलाउँदो रहेछन् कि कोही नेतान्याहुको विरोधै गर्न सक्दैनन्, कोही पनि गर्न, संसारको कुनै देशको मान्छेले पनि नेतान्याहुको विरोध गर्न सक्दैनन् सर।
कसले सुन्नुहोस् न, म चाहिँ किन विरोध गर्दिनँ भने मैले विरोध गरेर केही हुनेवाला छैन।
तर जनतालाई हामीले भन्न त सक्छौँ नि, यो क्रिमिनल क्या।
जनतालाई हामी होइन, हामी के गर्न सक्छौँ भने त्यो रोग यहाँ नआओस्, हाम्रा नेताहरू उनीहरूबाट इन्फ्लुएन्स नहोस्, हामी कहाँमा त्यो चिज नहोस्।
तर समकालीन विश्वमा हामी बाँचिरहेको समयमा हामी जहाँ शान्तिपूर्वक बाँचिरहेका छौँ, ती बच्चाहरूको, ती त्यहाँका मान्छेहरूको पनि बाँच्न पाउने अधिकार त समान हो नि सर।
तपाईँको सही कुरा हो, त्यो विपद यहाँ नआओस्, हामीले गर्ने कुरा त्यो हो। हाम्रा ओली भए, शेरबहादुर भए, उनीहरू अरूको पिछलग्गु लागेर हामीलाई यो अवस्थामा पुऱ्याए। अहिले आएको सरकारले अमेरिकाको पछाडि नलागोस्, इजरायलको त पछाडि नलागोस्, अरू कुनै देश भारत र चाइनाको पछाडि पनि नलागेर यो 5वटा चिज खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ, यो हाम्रो सरकारले पुर्याउन सक्छ। अब यो हाम्रो जेनेरेसन त गयो गयो
सुन्न, खाना लाउनु त कुकुरले पनि खाना लाउँछ होइन, बाँच्छ।
होइन, यो नो नो
सुन्नु, तर एउटा कुरा चाहिँ के भने यदि यो देश तपाईँले भने जस्तै सनातनी राष्ट्र हो, देवभूमि हो, तपभूमि हो र भगवान् पशुपतिनाथको शक्ति छ भने चाहिँ जसरी हिटलरको दुःखद अन्त्य भएको थियो नि, त्यस्तै गरी यी दुईटा युद्ध पिपासुहरूको दुःखद अन्त्य भएको चाहिँ यही आँखाले देख्न पाओस् क्या सर, यति कामना गर्छु।
होइन होइन, त्यो त होइन होइन। तपाईँ किन यो जिन्दगी तपाईँको त अझै 30-40 वर्ष होला, मेरो त त्यति, त्यो त म त कल्पना पनि गर्न सक्दिनँ। तर के छ भनेदेखि यही 2 दिनमा यही इस्लामाबादबाटै नेक्स्ट वर्ल्ड अर्डरको चाहिँ सिनारियो तपाईँलाई थाहा पाउनुहुन्छ। जब त्यहाँबाट उड्छन् यिनीहरू, तपाईँलाई मैले इन्भाइट गरेँ, नभए तपाईँ जेनरली स्याटरडे तपाईँलाई मैले इन्भाइट गरेको छु। जुन दिन यो सिद्धिन्छ म तपाईँ जस्तै फरेन पोलिटिक्समा, भू राजनीतिमा इन्ट्रेस्ट राख्ने चाहिँ मिडिया पर्सनहरूलाई मेरो इन्भिटेसन छ खुल्ला, जसले जसले यो सुन्छ।
अस्ति तपाईँलाई फोन गरेको त थिइनँ, जुन दिन सिज फायर भयो त्यो दिन मैले तपाईँलाई फोन गरेको थिएँ।
त्यो दिन तपाईँ आउन सक्नु भएन अनि मैले त निम्तै गएको, तपाईँलाई त जहिले पनि ऊ नै छ नि, रातको 12 बजे आउनुहोस् न।
त्यो दिन म नै ठ्याक्कै अदालतबाट फोन गर्यो अनि एकछिन त्यहाँ जानै पर्ने भयो। तर त्यो दिन मैले कुरा गर्न खोजेँ क्या, हामीले 24 गते चाहिँ राष्ट्रिय झन्डा काँधमा बोकेर होइन देखि जसले तेरो देश भन्दै हामी हाम्रा देशका इन्फ्रास्ट्रक्चरहरू जलाउन गयौँ क्या। एउटा सिङ्गो सभ्यताको आज अन्त्य हुन्छ भनेर ट्रम्पले ट्रुथ सोसलमा लेखे पछाडि नि इरानी जनताहरू राष्ट्रिय झन्डा बोकेर त्यो ब्रिज जोगाउनको लागि, पावर प्लान्ट जोगाउनको लागि, ग्यास प्लान्ट जोगाउनको लागि होइन जसरी त्यहाँ जम्मा भयो नि, वर्ल्डमा यत्रो ठुलो त्यसले प्रेसर चाहिँ पऱ्यो क्या होइन। तर हेर्नुहोस् न, राष्ट्रियता कस्तो अचम्मको हुँदो रहेछ, जहाँ राष्ट्रिय झन्डा बोकेर देश जोगाउन गए, हामी क्या राष्ट्रिय झन्डा बोकेर देश जलाउन गए कि। त्यो चाहिँ कुरा गरौँ भनेर खास तपाईँलाई फोन गरेको थिएँ।
त्यो सही कुरा हो। त्यसको जवाब चाहिँ म के दिन्छु भन्नुहुन्छ भने, म जे भन्दैछु भनौँ न, मेरो कार्यक्रममा म जे भन्छु, राष्ट्र एक ढिक्का कहिले हुन्छ? जब उसको पहिचानमा, उसको आस्थामा, उसको अस्तित्वमा चाहिँ जब ऊ आउँछ, खतरा आउँछ, त्यस बेलामा एक हुन्छ। मैले जहिले पनि हाम्रो सभ्यता, आस्था र संस्कृतिले को जगेर्ना र त्यसैको सूत्रमा मात्रै देशलाई बाँधेर आफ्नो पहिचान कायम गर्न सक्यो भने नेपाल एक ढिक्का हुन्छ र बाँच्छ, नभए बाँच्दैन। अघि तपाईँले बालेनले यो लगाएको लुगा, उसको चाहिँ अरू जुन एक्टिभिटिजहरू छ,
नो लुगाको कुरा मैले गरेँ होइन, मलाई त्यो मैले त्यो सामाजिक सञ्जालमा त्यो लेखेको कुरा मात्रै भनेको, मलाई कसैले पठाएको स्न्यापसटको हिसाबमा मात्रै भनेको
होइन त्यो सामाजिक होइन, म त यो कुरा उठाएकै छु नि त। जब तपाईँ पहिचानलाई सेकेन्डरी चिज राख्नुहुन्छ, त्यो त नेसनल चिज हो नि। तपाईँ नेसनल झन्डा भनेको त्यो त पहिचान हो नि त, देशको झन्डा हो कि होइन?
हो त।
देशको आस्था त्यो देशको पहिचान हो। सिभिलाइजेसन भनेको के हो? म सभ्यता भन्दैछु नि त। हाम्रो सभ्यतामाथि अगर यहाँ कसैले ऊ गर्यो, एट्याक गर्यो भनेदेखि हाम्रै छ नि के अरे इक्जाम्पल, त्यो के अरे सन् 50 को लडाइँमा के अरे ऊ के अरे के पानी अरे नालापानीको लडाइँमा काखको बच्चालाई भिडमा के अरे ढाडमा बाँधेर महिलाहरू गएर लडेको त देख्नु भएको छ नि त।
ए नालापानीको युद्ध, त्यही त हामी त्यसरी लडे, त्यही त हामी त्यही रगत हो कि होइन भन्ने आजकल चाहिँ डाउट लाग्न थाल्यो कि मलाई।
त्यो चाहिँ नेताहरूलाई सोध्नुहोस्।
हस्, thank you very much.